हेलो सेवा नमस्कार, welcome back to my channel. आज चाहिँ आमाको डकुमेन्टहरू बनाउनु जाँदैछौँ हामी एयरपोर्ट गेट अगाडिको होटलमा अरे त्यहाँ। अनि आज दिनभरिको भिडियो के कस्तो हुनेछ है गाइजहरू। आमा र म चाहिँ हिँड्यौँ, हाम्रो आमाको डकुमेन्टहरू चाहियो अरे उहाँ गाउँमा। अनि त्यसको टोली चाहिँ आएर एयरपोर्ट गेट अगाडिको होटलमा बस्नु भएको छ अरे, जिल्लाको टोलीहरू, खोटाङ दिक्तेल जिल्लाको टोलीहरू चाहिँ। अनि हिँडेको हामी आमा र म परिचय कार्डहरू लगेर आमाको चाहिँ त्यहाँनिर चाहिँ वृद्ध भत्ताको चाहिँ डकुमेन्टहरू फेरि आमाले चाहिँ फिङ्गर छाप लाउनु पर्ने भयो र हिँड्न आँटेको है गाइजहरू। हामी त बिस्तारै हिँड्ने। आमा लौरो लग बोक्ने, लौरो बोक्ने हो, साह्रो पऱ्यो भने त परिगयो नि, बोकिराख्नु पर्छ हौ आमा। साह्रो पऱ्यो भने त परिगयो नि फेरि बाटोमा, अनि हट्याक हट्याक पऱ्यो भने कहाँ?
गोजी भए
यहाँ झोलामा हाल्ने क्या। एकछिन उभिनु है अब यहाँ।
यो।
बिस्तारै उभिनु उभिनु। आमा र म चाहिँ हिँड्यौँ। लु आमा आउनु बिस्तारै, लु बिस्तारै झर्ने यहाँ समाउँदै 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 आमालाई लाँदैछु। जन्मभूमि होटलमा जानुपर्ने अरे हामी। जन्म एकछिन एकछिन उभिनु, म यहाँ ढोका खोल्छु पहिले। लु बिस्तारै बिस्तारै, ल ल बिस्तारै बस्नु। हाम्रो आमाको अनि उहाँ परिचय कार्ड बनाउनु जानुपर्ने भयो। ल आमाको डकुमेन्ट बनाउनु हिँड्यौँ है हामी त गाइजहरू। हाम्रो आमाको चाहिँ त्यो वृद्ध भत्ताको डकुमेन्ट आज फाइनल लास्ट अरे, नभएदेखि पाउनुहुन्न अरे के। अनि जिल्लाबाटै खटाएको रहेछ होइन, जिल्लाबाट खटाएर चाहिँ आएको रहेछ, काठमाडौँमा बसेको रहेछ ठाउँ ठाउँमा। हामीलाई त थाहा थिएन, आज अन्तिम अरे। अनि थाहा भएर
वृद्ध भत्ताको चाहिँ के बनाउनु भन्ने थाहा?
वृद्ध भत्ताको चाहिँ फिङ्गर छापहरू खोइ के के अरे पठाउनु पर्ने अरे वहाँनिर वडा वडामा।
उहाँ पठाउनु पर्ने अरे क्या हेर्नु।
अनि जिल्लादेखि खटाएको रहेछ, अनि आएको रहेछ मान्छे। अनि जानु पर्ने। अनि हाम्रो आमाको वृद्ध भत्ताको चाहिँ परिचय कार्ड बनाउनु हिँडेको होइन त आमा?
हो, त्यही कार्ड बनाउनु भन्छ के के।
अनि त्यहाँदेखि छिटै सकेर त्यहाँ होटलमा कामहरू छिटो सकेर नि भाइ, अनि बिएनबी पस्नुपर्छ क्या फेरि। अनि बिएनबीमा आमालाई फेरि चेकअप गराएर अनि घर आउने भाइ। पानीको छिटा पर्न थालिगयो,
राति पनि मजाले आयो पानी।
पानी त आएको आएकै पोहोरको जस्तै एकान्द्र मेट्छ है क्या हो भाइ।
कहिले
महिनै पछि त्यति साह्रो आएको छैन।
अरे
3 दिन जति राम्रो आइदिए त हुन्थ्यो भने खोइ।
हुन्थ्यो। अनि पोहोर त अनि असोजको 12 गते ठुलो पानी परेर अनि बाढी पहिरो गएको नि त।
पोहोरको
यो त कस्तो दामी गरी फुल्ने पनि फल्ने पनि रहेछ क्या यो।
कति राम्रो बाटो पनि।
कोटेश्वरको बाटो।
नस्पति रोपेको रहेछ 2-3 झ्याङ यहाँ कहाँ पो, यता कम्ती मजाले फलेको थिएन अस्ति। फुलहरू दामी छ हौ यहाँको। बुद्ध भाइलाई गीत पनि आउने रहेछ खतरा खतरा। त्यो होइन, तर फलाइ चाहिँ भने पातै नदेखिने गरी फल्ने, त्यो खानु मिल्ने भएदेखि मान्छेले कति खान्थ्यो होला खै। रुद्राक्षको दाना जस्तो देखिन्छ, के को दाना हो यो? यस्तो राम्रो फुल छ, फलाइ पनि त्यस्तै गाँड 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 कति फलेको। तिनकुने एरिया भन्छ यसलाई चाहिँ। यो फुलहरू ठुलाबाट आउँदाखेरि त्यसै फ्यासफुस फ्यासफुस रोपेको पर जागिहाल्यो, बराहरू जाग्ने जति जागो।
मोदी आउने बेला त व्रत लगाइदिएँ नि।
जन्मभूमि टूमा आइयो होटल जन्मभूमि टू अरे। कता यता कि यता भित्र पो होला त? यहाँभित्र हामी पस्ने चाहिँ ऊ यता भित्र होला।
उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ त्यो चाहिँ सोध्नु पऱ्यो नि।
ए फोन गर्नु पर्यो। लु जानु।
खोटाङे आमाहरू अघि गइसक्यो एकजना, हाम्रो पालो अहिले होइन। यता रहेछ।
यता र त्यही माथि भन्ने सुन्नु।
ए ओ हो हो, पछाडिबाट माथि हो। हजुर यहाँ माथि, ए यता माथि रहेछ ल, ऊ यता माथि रहेछ। जाम हाम्रा आमा, आमा हाम्रो आमा पर्छ त्यहाँ गर्दै हुनुहुन्छ नि अरूको।
पालो।
सकियो टाकटुक गरेर धेरै आमाहरू हुनुहुन्छ। ल धन्यवाद। ल बाबु हुन्छ, पोकु पाउनु भएको छ एउटा। हजुर हस् त हुन्छ ल भाइ, बिस्तारै अब लगेर गएँ म आमालाई।
कागज त केही छोड्नु भएन नि।
अँ यी लगेर गएँ। अनि हस् लु हस् हस् हुन्छ भाइहरू। ल आमाहरू अब त बाह्र समाउनु फेरि हो त्यो सानो भर्याङ रहेछ अनि गाह्रो भयो। बिस्तारै झर्नु बिस्तारै। यहाँ साँगुरो रहेछ, भर्याङ समाउनै अप्ठ्यारो।
त्यो हिँड न।
हजुर हजुर
म सुके धाराबाट।
ए सुके धाराबाट। हजुर माथिल्लो तला। हजुर हजुर बल्ल बल्ल आमालाई गरेर लिएर हिँड्यौँ।
अनि कता फोटोकपी गर्ने?
यता आएर। हजुर फोटोकपी खै को त फोटोकपी त
उता चाहिँ नि खोटाङ कता कुन गाउँ हो तपाईँहरूको?
खोटाङ हाम्रो खिरुङले।
खेरुङले?
हजुर सुन्नु भएको?
सुनेको म यहीँ मजुवा लफेङ, मजुवा लफेङ।
तपाईँको कता नि पहाड चाहिँ? ए म झ्याउ लफेङहरू देपाछाहरू तपाईँहरू देपाछा चाहिँ?
अनि कहाँ यहाँ फोटोकपी गर्ने? लाफे छ।
ए लाफे छ। मेरो नि मझुवा मावला हो, त्यही भएर सोधिराखेको।
माउला कता?
दोरुङ।
दोरुङ।
हजुर प्लम्बर साँच्ची।
दोरुङ क्लबमा छ कि
हजुर
धनप्रसादहरू हो।
हजुर ल आमा लु बिस्तारै।
ल हुन्छ, हस्, ल
हजुर दाजु आउनु होला, हामी चाहिँ सकेर हिँड्यौँ।
हजुर। अनि यहाँ फोटोकपी गर्ने कता?
बल्ल बल्ल आमालाई झार्यौँ। ल काम सकेर फोटो खिचेर ढोको तान्नु सक्नुहुन्छ?
ढोको लाउनु।
बिस्तारै साह्रो साँगुरो रहेछ कि यहाँ भित्रभित्र त छिराउनै नसकिने रहेछ हौ गाडी नै, होइन भाइ?
सक्दैन नि।
अब यहाँबाट घुमाएर म यो होटलभित्र राति अब एयरपोर्टबाट आउनेहरूलाई त बिजोक हुने रहेछ त छिर्नलाई त।
हिँडेर आउने बाटो हो यो।
सबै हिँड्ने बाटो मात्रै, गाडी त छिराउने बाटै छैन त हौ। अब कता जानु हामी भाइ? त यस्तो चेपारो बाटो छ, गाडी नै नछिर्ने।
यस्तो ठाउँ पनि गेस्ट हाउस।
दमकल त यहाँ छिर्दैन हो। एयरपोर्टको गेटै अगाडि रहेछ रहनु पनि होइन त भाइ?
यता जानु मिल्दैन फेरि, यतै हो।
ए हो र, हामी
यहाँ यस्तो घुम्नु पाइन्छ।
गेटै अगाडि रहेछ हौ। यहाँनिर चाहिँ जिल्लाबाट आएको हाम्रो आमाहरूको सुविधाको लागि आएको रहेछ गाइजहरू। धेरै भयो, 3 दिन भएछ यो चाहिँ सुरु गरेको, यो काम चाहिँ 3 दिन भएको रहेछ। अनि उहाँ जिल्ला जिल्लाबाट आफ्नो आफ्नो जिल्लाकोहरूलाई चाहिँ बुढी आमाहरूलाई, बुढा बाउहरूलाई, एकल महिलाहरू होइन, एकल बाउलाई चाहिँ दिन्छ दिँदैन?
दिइहाल्छ नि।
ए एकल बाउ एकल आमा सबै।
होइन यस्तो हो, एकल बाउ भन्नाले
बाउलाई त दिँदैन।
बाउलाई चाहिँ वृद्ध भत्ता मात्रै दिन्छ क्या।
ए एकल महिलाहरू पनि भर्खर 20-22 को जस्तै थियो एउटा बहिनी त पर त्यसको पनि।
त्यस्तो
अनि त्यहाँ पुरै
त्यो चाहिँ उसको चाहिँ अब बुढो बितेको होला।
नानीहरू दुइटा मसिनो छ अरे।
त्यस्तोलाई चाहिँ दिन्छ।
अनि त्यसको सबैको सुविधा बुढी आमाहरू थुप्रो, आज खोटाङको बुढी आमाहरू थुप्रै भेटियो।
टन्नै ल्याएछ त।
बुढा बाउहरू अलिक थोरै रहेछ, आमा खलकहरू धेरै रहेछ।
चिनेकोहरू पनि आइपुग्नु होला। चिनेको पनि आउनुभयो कि
चिनेको त अब देखिएन।
देखिएन?
अनि पुरा भाषाहरू चाहिँ बोलिराख्नु भएको थियो।
चिनेकोले त कुरा गरिरहेको होला नि।
धेर जस्तो राईहरू नै रहेछन्, छेत्री बाहुन देखिएन फेरि कता हो?
तपाईँहरूको अब खोटाङमा राई मात्र त होला।
छेत्री बाहुन पनि छ नि, छेत्री बाहुन छ, तामाङहरू छ।
यता आएर बस्नेलाई मात्रै सुविधा दिन आएको हो के उनीहरू।
यता बस्नेहरूलाई सुविधा दिन आएको।
अब उहाँ
आमा पार्टीहरू धेरै हुनुहुँदो रहेछ, आज धेरै नै भेट भयो।
गाउँमा एकजना होइन एकजना त भइहाल्छ मान्छे। उनीहरूले भोट दिएर जिता जस्तै गर्छ त यिनीहरूले त।
अब चाहिँ हाम्रो आमाको टाकटुक सकियो। अब यहाँ फिङ्गर छापहरू लाउनु सबै सक्यो। अब बिएनबी हस्पीटल पसेर जाने हो गाइजहरू, अब आमालाई चाहिँ लगेर होइन त आमा? अब बिएनबी हस्पीटल पस्ने होइन?
पस्नुपर्छ अब।
एकछिन बिएनबी हस्पीटल पसेर अनि जाने हो।
सबै सबै आजै सक्ने हो।
आजै टाकटुक सकेर अनि चुप लाएर बस्ने, अनि हाम्रो आमा आनन्दले रेस्ट गरेर होइन।
अँ हो त्यस्तो।
आँखा हेर्नु हुँदैछ, देख्दै हुनुहुन्छ अलिअलि?
अँ।
हेर्दै हेर्दै हिँड्नु, रमित हेर्दै हेर्दै।
घरिघरि झामाक झिमिक गर्दैछु।
झामाक झिमिक गर्दै रमित हेर्दै हिँड्नु न। हाई गाइजहरू, हामी अब हस्पीटल जाँदैछौँ भन्नु त आमा।
अब हामी हस्पीटल जाँदैछौँ।
गाइजहरू।
यताबाट गाइजहरू।
हो नि, त्यही भएर मैले अब ल आमालाई बिएनबी पनि जचाइसकेर आइयो गाइजहरू। औषधि ल्याइयो एक झोला, जचाएर आइयो। औषधि फेरि एक झोला अझै।
बल्ल खाइसक्यो भने।
हस्पीटल गएर आइयो आमासँग। राम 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 राम, यहाँ हातमा अटेन, हातमा अटेन, हातमा अटेन। आमा फ्यातक्कै भएर बसेको थिएँ। हत्तेरिका, यहाँ झरेको औषधि त हातमा नअटेर आइयो। बरे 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 बरे। ओ बुढो, मेरो कस्तो राम्रो भाले फुल फुल्दैछ। ज्ञानथुङ्गे फुलहरू फुल्नु आँट्यो। त्यो तर्सिन्जेल बनाएर घाँस झार्दै रहेछ। यस्तो राम्रो गरियो ल र र र र र र र र र फुल्दैछ मेरो फुल यो। कस्तो दामी खालको, यस्तो दामी फुल्ने के यो फुल चाहिँ, यस्तो बाला परेर झपक्क। अब त ठुलो भइसक्यो, यस्तो राम्रो बाला परेर झपक्कै फुल्छ। अनि सेतो सेतो फुल्ने, यस्तो यस्तो सेतो पानी आयो।
हो त।
यो रुख हुने रहेछ, कस्तो दामी फुल्ने रहेछ तर आमा।
त्यही होइन, अघि तल भएको बाटो
होइन, यो खाले त होइन, त्यो त दाना फल्ने खालको, यो चाहिँ
यस्तै लडेर जस्तो देख्छु।
दाना। यो त भुइँमै रोपेको छ, कति राम्रो बालै बाला परेको छ यी गाइजहरू, कति राम्रो छ हौ। यो त बाला परेको यस्तो राम्रो ल र बाला परेको छ, त्यो टाउकोमा लाउने खालको कति दामी छ यी बालै बाला बालै बाला छ, यस्तो दामी फुल्न लागेको छ।
कत्रो बोट पनि ठुलो भएछ,
यसो हाँगा मात्रै यसो गाडिदिएको कम त राम्रो फुल्दैन रहेछ यो त आमा। ऊ बालै बाला के कस्तो राम्रो, यस्तो लप यस्तो यस्तो राम्रो झुन्डिएको छ, यस्तो राम्रो के फुल्ने,
कत्रो बोट भएछ फेरि।
ठुलो भइगयो, बालै बाला बालै बालै बाला फुलेको छ गाइजहरू। आमालाई हस्पीटल लगेर लिएर आएको। अझ धेरै ठाउँ आमा र मेरो गएर आयौँ। यहाँको सुन्तला त हाम्रो आमाले झन् देखेकै छैन, सुन्तला त झन् देख्नु भएकै छैन यहाँ।
पोकै फलेको।
ए पक्कै फलिरहेको छ, माथिदेखि तल झर्नु न। तिते करेला पनि टन्नै फलेछ आज, यति धेरै टिपेको मैले। मिठो भएन त तिते करेला। यी यत्रो यत्रो फलेछ यी गाइजहरू, यहाँ यी यत्रो यत्रो फलिसकेछ। बिहान पनि 4-5 वटा टिपेर लगेँ। म त तिते करेला फलेको छैन होला भनेको, फल्नु थालेको रहेछ हौ आमा।
कत्रो कोही कोही त ठुलै ठुलै भइगएछ त यहाँ माथि। कोही कोही चाहिँ बिउ राख्नु पर्यो होइन, कोही चाहिँ टिप्नु पर्यो। यो चाहिँ किरा लागेको रहेनछ, बिउ होस्। ऊ त्यहाँ पनि निकै ठुलो भइगएको रहेछ, टिप्नु पर्थ्यो। के गरेर टिप्ने होला हौ गाइजहरू। तिते करेली नझिम्काउ कान्छी तिम्रो परेली भन्दै तिते टिप्नु पर्यो। यहाँ माथि पनि ए तुर्लुङ तुर्लुङ तिते करेली। आमामा तिते करेला टिपे गाइजहरू। अब तिते करेलाको तरकारी खाने हो। काँक्रा त कुहिसकेछ, कोही कोही यता बाङ्खुरे आङ्खुरे भइरहेको छ। यसरी फलेको छ है गाइजहरू तिते करेली। घर भुइँमा ए यति धेरै राम्रो फलेको छ तिते करेली। काँक्रा पनि टिप्नु पर्ने हो
कतिवटा छ यहाँ रुखमा?
रुखमा। यहाँ हेर्ने
आमामामा कस्तो छ
दुईटा चाहिँ ठुल्ठुलो ती छोडिदिउँ बिउ हुन्छ भनेर।
हेर्नु, कस्तो कस्तो।
बिहान 6वटा टिपेको मैले, ठुलो खाले परेछ यसपालाको। बारीमा गएर तिते करेला टिपेर ल्यायो गाइजहरू। फल्नु थालेछ लटरम्मै। टिप्दै गरेको भिडियो गरौँ भनेको त तल उनै लगिरहेको छु कि मैले, मोबाइलै लगिरहेको छु। यत्रो लटरम्मै फल्नु थालेको रहेछ। तिते करेलाको तरकारी खाने हो आज। मकै यति भयो गाइजहरू, यहाँ छोडाउनु स्टार्ट भइरहेको छ। कोही कमलो छ कोही छैन। मकै छोडाइँदैछ गाइजहरू। त्यो घिउ मकै,
यसो फनी फनी घुमाउँ न। कति कमलो खै हौ यो।
खोया कमलो मकै कमलो हो नि त यो खाले त। खोया कमलो मकै कमलो। मकै ए कुखुरा अझै ऊ रमाउँदैछ त्यहाँ परेर।
ओहो,
घुर्नु चाहिँ घुर्दैछ तर कता त्यहाँ त परेवा।
यस्तो गर्ने क्या तिमी त्यसो राखेको।
अनि यो त ओसिएर छोडिँदैन नि, नङले कोटाउँदै गर्दैछ।
ओहो, के साह्रो।
मकै अर्को मकै पनि बिउ छान्दै, बिउ छानेर एक बदल कोकको बदलमा राख्नुपर्छ, किरा पर्दैन। दुई बदल जति राख्यो भने जति हुन्छ, घिउ मकै एक बदल भयो भने जति हुन्छ, धेर पनि हुन्छ।
अनि भुटो चाहिँ कहाँ यो
कुखुरा
कुखुरा
कुखुरा रमाउँछ धेरै फाले जस्तो छ बुढाले, कति धेरै निस्क्यो घिउ मकै भुइँमा। आज चाहिँ मकै छोडाउने दाइँ, सुकाउने दाइँ आज चाहिँ सुकाएको छौँ। अनि यहाँ सुकाएर यति सुकाएको, यता कुहिएको सुकायौँ। यहाँ घिउ मकै छोडाउँदैछौँ। घिउ मकै अलिअलि यसपाला धेर, यसपाला पोहोर पनि धेर भएन, यसपाला पनि खासै धेर होला जस्तो छैन। अन्त नि कसरी छोडाउनु बाहिर त? यो मकै फुई उठ्न आँटिसक्यो एकचोटि बाहिर।
कत्रो रन खायो ढाडीमा।
पानी स्वाट्ट अघि बढाउनु पर्थ्यो नि दिपन आएर। यहाँ सबै निकाल्नु पऱ्यो कि बाहिर मकै। हो मकै छोडाउनु धमाधम। मेरो बुढोको चाहिँ यहाँ खतरा गरी मकै छोडाउँदै हुनुहुन्छ यहीँ काम। आमामामा, मकै छोडाउने काम अब कहाँ टेक्ने ठाउँ छैन। त्यो मकै त ढुसी पर्ने हो कि भनेर डर लागिसक्यो। घाम त थियो मजाले बाहिर निकाल्नलाई, के अरे पानी पानी रहेछ बाहिर। मकै छोडाउनु त पर्ने हो यहाँ।
उ त्यहाँ गएर
आज मकै छोडाउनुलाई यहाँ
उता पर
त्यहाँनिर पानी त बढाएको छैन हौ, पानी बढार्दै पानी बढार्दै त मकै झिकौँ अलिअलि कि के गर्ने होला।
होइन, उतापट्टि उतापट्टि यहाँ होइन, उतापट्टि।
भिडियो हेरिदिनु भएकोमा धन्यवाद हजुरहरूलाई। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। यहाँ तिते करेला टिप्दै सुन्तलाबाट तिते करेलाको घारीबाट भिडियो इन्डिङ गर्दैछु है गाइजहरू।